लाल जोडिहरु लाल बागमा धेरै आउने रहेछन् के। यसो हेरेँ मैले, देखेँ पुरा जोडी जोडी मात्रै देखिन्छन् कि जताततै छेउछाउमा बसिरहेको, छायामा चट्ट जिन्दगीको आनन्द लिइरहेको। अघि जतापट्टिबाट हामी आयौँ बाहिरबाट, त्यही छेउछाउ पुग्दैछौँ। ठुलो रुखहरू छ, यहाँनिर बोर्डहरू छ, यसको क्षेत्रफल होला सायद यो म्यापमा। यहाँनिर नक्सा छ, बोर्ड, अनि यता पनि बोर्ड छ। त्यसपछि उतापट्टि शालिग छ, त्यसपछि उतापट्टि बस्ने चट्ट तरिकाको बनाइएको छ। दिन पुरा गरेर जानेछौँ। जे होस् रमाइलो भयो आजको दिन। राम्रो छ, के त्यो पहाड न हो यो त यार। मरुभूमिमा आइयो। आगो लगाएको ठाउँ पनि रहेछ यहाँ। यस्तो आगो लगाउने मान्छे को आयो होला यहाँ। लास्ट एरियादेखि टुप्पामा पुगेर हामी जहाँ ढुङ्गाको पत्थर मन्दिर छ, चट्टानमाथि मन्दिर छ, त्यहाँबाट तल निस्किएर अब हामी तल झरिसकेका छौँ। Hello hello guys, good afternoon, welcome to my new vlog. तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। है, म पनि एकदम सन्चै छु, आरामै छु। यो हो पार्ट 2 लालबागको भिडियो भ्लग। अघिल्लो धेरै लामो भयो, त्यही भएर पनि मैले यो सेकेन्ड पार्ट बनाइरहेको छु। तपाईँहरूलाई सेकेन्ड पार्टमा पनि स्वागत छ र अब तपाईँहरूलाई फेरि अघिल्लो भिडियोमा कैद नभएको दृश्यहरू देख्न पाउनुहुनेछ। अब हामी लगभग मरुभूमि जस्तै ठाउँतिर घुमिरहेछौँ। यतापट्टि तालहरूको दृश्य छ, तालहरू हेर्छौँ अनि तालहरूको दृश्य छ, अनि यहाँ जङ्गल जस्तै छ। त्यसपछि अरू नयाँ नयाँ ठाउँहरू पनि छन्। त्यो माथि ठाउँबाट हामी तल झरिसकेका छौँ। अब विशेष त ताल हेर्नुपर्नेछ। खडेरी पो रहेछ त हौ यो ठाउँ त, यस्तो खडेरी ठाउँ रहेछ। तलाउ पनि हेरियो है त, तलाउको दृश्यहरू। अब अगाडि जान्छौँ हामी। पानीमा बस्ने जनावरहरू अर्थात् चराचुरुङ्गीहरू देख्न सकिन्छ यो ठुलो तलाउमा। यतापट्टि भनेको एउटा तलाउ छ। तलाउमा अब के भन्छ, रमाउनको लागि ऊ पनि राखेको छ त्यहाँनिर, डुङ्गा भन्छ के भन्छ, अब प्लास्टिकको हो के अरे, डुङ्गा जस्तै छ। अनि म चाहिँ भनेको बिच चाहिँ रोडमा छु, यहाँनिर जाने बाटोको यताउति, त्यसपछि यतापट्टि पनि फेरि ऊ त्यतापट्टि पनि अर्को तलाउ छ। पहिला त्यहाँ झरना जस्तै थियो, अहिले चाहिँ भनेको त्यो बन्द भइसक्यो। अनि यतापट्टि फेरि अब लाल बाग लेक बोर्ड भनेको यहाँनिर लाल बाग लेक भनेर लेखिएको छ। ठुल्ठुलो रुखहरू छ, यो सायद नारियलको होला। यतापट्टि तलाउ त फेरि अर्को पनि आयो। यहाँ ठाउँ ठाउँमा चिसोका परिकारहरू अनि नास्ताका आइटमहरू मिल्ने गर्दो रहेछ यहाँ। लगाई अब हामीहरू भनेको उतापट्टि लगभग पानी टक्क माथिबाट बगेर तलतिर जान लाग्छ, हेर्नुहोस् होइन। भण्डारी ऊ त्यहाँ छन्, म चाहिँ वारिपट्टि छु। तलाउ भनेको यति ठुलो देखिन्छ यतापट्टि। माछा पोखरी, यसरी घुम्नु पर्ने भयो। अब धेरै समय त घुम्नु पर्दैन। आज नहुने जस्तो छ गाइज, के गर्ने अब। ल अब यसरी बस्नुपर्ने भयो। के का भन्दा म हातले खिचेको कि। अब चाहिँ भनेको हामीले फर्किनु पर्ने हुन्छ। आज सबभन्दा ठुलो तनाव भनेको मोबाइलको चार्जर सकिएर, मेरो चार्ज सकिएर 22% भएको छ। त्यही भएर गाइज अब चाहिँ हामीले फर्किनु पर्ने अवस्था आएको छ, नत्र भने अझै टाइम धेरै थियो। मोबाइलले गर्दा अब फर्किनु पर्ने हुन्छ। आज धेरै राम्रो ठाउँमा आइएको थियो, तर के गर्ने, यो मोबाइलले गर्दा चार्ज सकिएर फर्किनु पर्ने हुन्छ। लालबागको दृश्य, लालबागको सबै चिजहरू हेर्न र घुम्न पाइएन। भाइरल पार्क त घुमियो, तर मोबाइलले तनाव गरायो। अब गर्ने के, भाग्दै भाग्दै फर्किनु पर्ने भयो। यस्तो यस्तो राम्रो ठाउँ हेर्न भनेर आएको, यतापट्टि आइयो। अब फर्किने समय। यहाँनिरको फुल हेर्ने हो भने यस्तो रमाइलो छ। यो रमाइलोको साथ आजको दिन पनि लगभग सकिनेछ मोबाइलले गर्दाखेरि। यी त कति हेर्ने यहाँ त होइन, सबै हेर्दै हेर्दै भ्याइसकेको। धुपीसल्लाको एकदमै यहाँनिर त पुरा, यहाँनिर पुरा भनेको गार्डन छ, चारैतिर यस्तो रमाइलो छ। अनि चट्ट तरिकाले सजिएको पुरा हराभरा फुलहरू, त्यसपछि गार्डन, अनि साइडमा सबै ठुल्ठुलो रुखहरू देखिन्छ। गाइज आजको लालबागको घुमाइ एकदम रमाइलो नै रह्यो, एकदम राम्रो नै रह्यो। तपाईहरुलाई आजको ब्लगिङ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अब भनेको आजको भिडियो दोस्रो पार्ट पनि यहाँनिरै यतैतिर सकाउँ जस्तो लाग्यो, किनभने मोबाइलको चार्ज एकदम कम छ। केही बेरपछि अब आजको भिडियो पनि यति नै भन्न चाहन्छु। ठाउँ ठाउँमा यसरी पानीको लागि तिर्खा लाग्यो भने धाराहरू निर्माण गरेको छ हरेक ठाउँमा। अहिले चाहिँ ठ्याक्कै हामी यो ठुलो रुखको छहारीमा उभिएका छौँ, छहारी लिन, शीतल लिनलाई, किनभने यति बेलाको मौसम भनेको एकदम गर्मीको छ, त्यही भएर त्यत्तिकै उभिएर घाममा अप्ठ्यारो भइरहेछ। अब हामी लगभग लगभग जानै पर्ने हुन्छ होला, किनभने धेरै समय पनि भइसक्यो। अब त्यति घुम्न लायकको ठाउँहरू पनि खासै देखिँदैन। अब यो छेउबाट निस्क्यो भने फेरि आज पनि यो दिन पुरा गरेर जानेछौँ। जे होस् रमाइलो भयो आजको दिन। यो यहाँनिर ठुलो रुख ढालेको रहेछन् अनि जडाइदेखि उल्टो पारेका छन्। मान्छे त लगभग भर्खर अहिले पो आएका देखिन्छ त उतापट्टि। यी टक्क विदेशी मान्छेहरू आएर चौतारीमा छायामा मजाले आनन्द लिइराखेका छन्। यो ठाउँमा लगभग आउने भनेको अब फ्यामिली भन्दा पनि यहाँ लाल जोडिहरु लालबागमा धेरै आउने रहेछन् के। यसो हेरेँ मैले, देखेँ पुरा जोडी जोडी मात्रै देखिन्छन् कि, जताततै छेउछाउमा बसिरहेको, छायामा चट्ट जिन्दगीको आनन्द लिइरहेको। अघि जतापट्टिबाट हामी आयौँ बाहिरबाट, त्यही छेउछाउ पुग्दैछौँ। ठुलो रुखहरू छ, यहाँनिर बोर्डहरू छ, यसको क्षेत्रफल होला सायद यो म्यापमा। ऊ यहाँनिर नक्सा छ, बोर्ड, अनि यता पनि बोर्ड छ।
त्यसपछि उतापट्टि शालिग छ। त्यसपछि उतापट्टि बस्ने चट्ट तरिकाको बनाइएको छ। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye bye guys. बाहिर निस्कने समयमा बाई बाई लालबाग। आज पनि बाई बाई। आज हामी अब निस्किन्छौँ बाहिरतिर। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाहिर निस्कने समयमा बाई बाई लालबाग। आज पनि बाई बाई। आज हामी अब निस्किन्छौँ बाहिरतिर। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। Thanks for watching. Bye bye Lalbagh, bye bye, see you next video. Bye bye Lalbagh.